What is this? वैशाख 18 गतेदेखि मकवानपुर महिला गोल्ड कप छ भनेर बसिरहेको थिएँ। यता नुवाकोटमा भने भोलिदेखि बागमती प्रदेश मुख्यमन्त्री कप 2082 राष्ट्रिय महिला टुर्नामेन्ट हुँदैछ। म आफै चकित छु अचानक यो टुर्नामेन्टको बारेमा थाहा पाउँदा। खैर जे भए पनि अब थाहा भइसक्यो, थाहा भइसकेपछि मैले भने जानकारी दिनै पर्छ। सो आजको भिडियोमा भने म यही टुर्नामेन्टको बारेमा चर्चा गर्नेवाला छु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्स्नुहोला, किनभने वुमेन्स फुटबलको लेटेस्ट अपडेटहरू तपाईँले यहाँ मात्र पाउन सक्नुहुन्छ। So without delay let's start. Nuwakot जिल्ला खेलकुद समितिको मुख्य आयोजनामा बागमती प्रदेश मुख्यमन्त्री कप 2082 राष्ट्रिय महिला फुटबल प्रतियोगिता नुवाकोटमा हुँदैछ। नुवाकोटको त्रिशुली बजारमा हुँदैछ है त। खास गरी यो टुर्नामेन्टलाई सजिलो पाराले बुझाउने कोसिस गर्नेछु, भिडियोलाई भने अन्तिमसम्म हेरेर साथ दिनुहोला। यो टुर्नामेन्ट कहिलेदेखि कहिलेसम्म हुन्छ? यो टुर्नामेन्ट वैशाखको 13 गतेदेखि 20 गतेसम्म हुँदैछ। अब कुरा गरौँ प्राइज कति छ। यो टुर्नामेन्टको विजेताले नगद रु 5 लाख रुपियाँ पाउनेवाला छ भने उपविजेताले 2,50,000 पाउनेवाला छ र साथमा ट्रफी, मेडल, सर्टिफिकेट त भइ नै हाल्यो। कुन ठाउँमा खेल हुन्छ? यो टुर्नामेन्टको सम्पूर्ण खेल भने आदर्श बहुमुखी क्याम्पसको ग्राउन्डमा हुँदैछ, जुन त्रिशुली बजारको बटारमा रहेको छ। स्क्रिनमा ग्राउन्डको अवस्था देख्न सक्नुहुन्छ के कस्तो छ भनेर। यद्यपि यो कुनै रङ्गशाला होइन, त्यसैले हामीले प्याराफिटको आशा गर्न मिल्दैन। तर आयोजकले भने गेम हेर्न आउने अडियन्सहरूलाई सहज वातावरण बनाउने भनेर भनिसकेको छ। अब कुरा गरौँ कुन कुन क्लब आउँछ। एपिएफ, पुलिस, आर्मी त भइ नै हाल्यो र साथमा गण्डकी, रौतहट, सङ्कटा, मकवानपुर र पद्मा स्पोर्ट्स रहेको छ। यी मध्ये गण्डकी र पद्मा स्पोर्ट्सको खेल भने हामीले देखेको छैनौँ, हेरौँ कस्तो खेल्छ। लाइभ कसले दिन्छ? यो टुर्नामेन्टको सम्पूर्ण खेलको लाइभ भने यसपालि हाम्रो खेलकुदले दिँदैछ। र अब कुरा गरौँ टाइसिटको बारेमा। सो यो चाहिँ हाम्रो टाइसिट रहेको छ, देख्न सक्नुहुन्छ है। बागमती प्रदेश मुख्यमन्त्री कप 2082 राष्ट्रिय महिला फुटबल प्रतियोगिता भनेको छ, 2082 वैशाख 13 गतेदेखि 20 गतेसम्म लेखेको छ है। त्यसपछि यसको अब लोकेसन हेर्ने भने चाहिँ नुवाकोट आदर्श बहुमुखी क्याम्पसको चाहिँ खेल मैदान बट्टा नुवाकोट भनेको छ। सो यो चाहिँ लोकेसन हो है, नुवाकोट आदर्श बहुमुखी क्याम्पसको चाहिँ खेल मैदान जुन चाहिँ बटारमा रहेको छ है। र त्यसपछि अब सिधै हामी गेम खेल तालिकामा जाउँ। वैशाख 13 गते फर्स्ट गेम भनेको सङ्कटासँग चाहिँ आर्मी भेट्दैछ है फर्स्ट गेममा। त्यसपछि सेकेन्ड गेम यानि कि वैशाख 14 गते चाहिँ हाम्रो पुलिससँग चाहिँ गण्डकी प्रदेश भेट्दैछ है, गण्डकीको टिम र पुलिस भेट्दैछ 14 गते। त्यसपछि 15 गते रौतहट भर्सेस मकवानपुर है। त्यसपछि यो गेम पनि मजा आउँछ हेर्नलाई। त्यसपछि 16 गते भनेको एपिएफ हाम्रो गेम र एपिएफसँग को खेल्दैछ त पद्मा स्पोर्ट्स है। सो यो नयाँ नयाँ रहेको छ हाम्रो लागि, नयाँ है। गण्डकी र पद्मा चाहिँ मैले फर्स्ट टाइम गेम हेर्दैछु, सो हेरौँ कस्तो खेल्छ उनीहरूले। र जुन चाहिँ हाम्रो 16 गते गेम रहेको छ। र त्यसपछि 17 गते चाहिँ यो के अरे सङ्कटा र आर्मी जसले जित्छ त्यो 17 गते खेल्छ। अनि त्यसपछि यो हाम्रो पुलिस र गण्डकी बिच जसले जित्छ त्यो 17 गते खेल्छ है। त्यस्तै गरी 18 गते को खेल्छ भन्दाखेरि चाहिँ यो रौतहट र मकवान बिच जसले जित्छ त्यो 18 गते खेल्छ। अनि यो फेरि अर्को एपिएफ र हाम्रो यो पद्मा स्पोर्ट्स बिच जसले जित्छ त्यो 18 गते खेल्छ है। त्यसपछि 19 गते त हाम्रो उनी भइहाल्यो, ब्रेक भयो। र 20 गते चाहिँ फाइनल रहेको छ, जुन 17 गते र 18 गतेबाट एक एकजना आउँछ नि त। सो त्यही भएर चाहिँ फाइनल चाहिँ हाम्रो कति गते छ त 20 गते रहेको छ है। So this is our tie sheet है, तपाईँले बुझ्नु पनि भयो होला, यसलाई हेर्न पनि सक्नुहुन्छ भिडियो पज गरेर है, सर हेर्नु होला मजाले, एकदम बुझ्ने पाराले बनाएको छ, राम्रो बनाएको छ यस टाइसिट चाहिँ, यो चाहिँ हेर्न सक्नुहुन्छ है। र लाइभ चाहिँ कसले दिन्छ त हाम्रो खेलकुदले है, दिन सक्नुहुन्छ, हाम्रो खेलकुदले चाहिँ लाइभ दिन्छ ल।
सो भोलिदेखि यो टुर्नामेन्ट सुरु हुँदैछ।
टुर्नामेन्ट सुरु हुँदैछ।
आयोजक र क्लबहरूलाई भने बेस्ट विशेस भन्न चाहन्छु।
आयोजक र क्लबहरूलाई भने बेस्ट विसेस भन्न चाहन्छु। साथै त्रिशुलीतिर हुनुहुन्छ भने गेम हेर्न पक्कै जानुहोला।
साथै त्रिशुलीतिर हुनुहुन्छ भने गेम हेर्न पक्कै जानुहोला।
अब पालो धमाका मचाउने नुवाकोटको हो र I guess यो टुर्नामेन्ट बबाल हुनेवाला छ, किनभने ग्राउन्ड चाहिँ बजारको बिचमा रहेको छ, त्यही माथि पहाडी इलाका र हामीलाई थाहा छँदैछ पहाडमा फुटबलको क्रेज कति धेरै हुन्छ भनेर, जुन इलामले साबित गरिसकेको छ।
अब पालो धमाका मचाउने नुवाकोटको हो र I guess यो टुर्नामेन्ट बबाल हुनेवाला छ, किनभने ग्राउन्ड चाहिँ बजारको बिचमा रहेको छ, त्यही माथि पहाडी इलाका र हामीलाई थाहा छँदैछ पहाडमा फुटबलको क्रेज कति धेरै हुन्छ भनेर, जुन इलामले साबित गरिसकेको छ। So wish you a very good luck to all the entire teams and clubs. के लाग्छ कसले यो टुर्नामेन्ट जित्ला अनि हजुरहरू कुन टिमलाई सपोर्ट गर्दै हुनुहुन्छ? म भने अलवेज एपिएफ है त। यो टुर्नामेन्टको सबै अपडेट्सहरू दिने नै वाला छु, सब्सक्राइब गर्न नबिर्सिनु होला। आशा छ हजुरहरूले यो टुर्नामेन्टको बारेमा सबै कुरा बुझ्नुभयो होला र यति भन्दै अब भने चाहिँ म यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।